हेलो गाइज, आज पनि हामी फेरि नयाँ भिडियो लिएर आइसकेको छौँ तपाईँहरूको सामुमा। आज चाहिँ हाम्रो भिडियो अरू दिनको भन्दा अलिकति फरक रहेको छ। आज चाहिँ हामी एउटा नयाँ ट्राई गर्न लागिरहेको छौँ होइन। आज चाहिँ हामी कुकर मोमो ट्राई गर्न लागिरहेको छौँ। यो चाहिँ यहाँ तरामा चाहिँ काका भतिज रेस्टुरेन्टमा कुकर मोमो भन्ने खुलेको छ अरे है रेस्टुरेन्ट। त्यहाँ गएर चाहिँ कुकर मोमो कस्तो हुन्छ त होइन, कुकरमा पकाएर दिने हो कि बा कसरी दिने हो, कुकर जस्तो साइज हुन्छ कि के हुन्छ थाहा छैन होइन। अब हामी आज कुकर मोमो ट्राई गरेर चाहिँ तपाईँहरूलाई देखाउने छौँ होइन। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। हामी तिनजना चाहिँ अहिले कुकर मोमोको लागि लागिसकेको छौँ। चाहिँ कुकर मोमो ट्राई गर्नको लागि यता भान्जा, यता थोमस भाइ हामी लागिसकेको छौँ होइन। यो चाहिँ ट्याक्कै इटहरीको शान्ति चोक भन्ने ठाउँमा रहेको छ, सोल्टी होटलदेखि थोरै मासतिर। अनि यो रेस्टुरेन्टको नाम चाहिँ काका भतिज रेस्टुरेन्ट रहेको छ होइन। अब हामी त्यहाँ गएर कुकर मोमो ट्राई गरेर कतिको स्वाद छ, कतिको मिठो छ होइन, तपाईँहरूले खाना आउनु सक्नुहुन्छ सक्नुहुन्न सबै हामीले भन्ने छौँ होइन। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। यो चाहिँ इटहरीको खाल चाहिँ अहिले हामी हिँडिसकेको छौँ। ल भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। हामी त्यहाँ पुगेर चाहिँ कुकर मोमो कस्तो हुन्छ भनेर तपाईँहरूलाई जानकारी दिनेछौँ। हामी चाहिँ इटहरीदेखि माथि तरारा काका भतिज रेस्टुरेन्टतिर लागिसकेको छौँ। यो चाहिँ सोल्टी होटलदेखि थोरै मासतिरपट्टि शान्ति चोकनिर रहेको छ, सोल्टी होटलको अपोजिट साइडमा। अब चाहिँ हामी यहाँ पुग्न लागिसकेको छौँ। यहाँ पुगेर चाहिँ हाम्रो आजको मेन प्लान भनेकै कुकर मोमो खाने हो। हामी आइ पनि पुगेको छौँ, यहीँ रहेको छ है। ल गाइस, हामी चाहिँ आइसकेको छौँ काका भतिज रेस्टुरेन्ट एन्ड बारमा। अब चाहिँ हामी माथि गएर यहाँको कुकर मोमो टेस्ट गरेर तपाईँहरूलाई भन्नेछौँ होइन। मिठो रहेछ भने हामी तपाईँहरूलाई पनि आउनको लागि आह्वान गर्नेछौँ होइन। भिडियो चाहिँ हेर्दै गर्नु होला। अब कुकर मोमो कस्तो हुन्छ भनेर चाहिँ हामी टेस्ट गर्नेछौँ। यो ट्याक्कै लोकेसन चाहिँ यहाँ रहेको छ, शान्ति चोकको यतापट्टि सोल्टी होटल मासतिर। हामी चाहिँ आइसकेको छौँ यहाँनिर होइन। अब हामीले तिनवटा चाहिँ बफमा चाहिँ कुकर मोमो पनि अर्डर गरिसकेको छौँ होइन। अनि भान्जा तिमीलाई यहाँ ठाउँहरू यताउति
यहाँको अब ठाउँहरू चाहिँ एकदम राम्रो रहेको छ, एसी कुलरहरूको पनि व्यवस्था रहेछ। अब हामी मोमो खाएर ट्राई गरौँ, त्यस पछाडि हामी अरूलाई भनौँ कस्तो रहेछ भनेर सजेस्ट गर्नुपर्छ।
मसलादार छ कि होइन, मिठो छ कि नमिठो छ होइन, त्यो चाहिँ कुरा गरौँ। अनि थोमस भाइ, तिमीलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम दामी छ यहाँको सर्भिस, मलाई मन पऱ्यो है। ट्याक्क अब आएपछि मेन्युहरू ल्याइदिने, पानीहरू ल्याइदिने, अनि सबै अब सिस्टमहरू पनि राम्रो, एकदम राम्रो लाग्यो मलाई यो होटल चाहिँ।
ल गाइस, हेर्दै गर्नु होला। हामी चाहिँ अब मोमो आएपछि ट्राई गरेर तपाईँलाई भन्नेछौँ। यहाँको दामी दामी छ फेसिलिटीहरू चाहिँ। अब मोमो कस्तो छ हामी तपाईँलाई भन्नेछौँ। भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। चाहिँ फेरि कुनै स्पेसल बर्थडेहरू केही पार्टीहरू पनि दिनलाई बार पनि रहेछ होइन। यस्तो गाउने ठाउँहरू होइन, यताउति सबै रहेछ होइन। तपाईँहरूको केही पार्टी बर्थडे पऱ्यो भने पनि आउन सक्नुहुन्छ होइन। यो ठाउँमा चाहिँ लास्टै राम्रो छ। हामी पनि नेक्स्ट टाइम फेरि बर्थडेमा चाहिँ यहाँ आउनेछौँ होइन, तपाईँ पनि आउनु होला। अब तपाईँहरूलाई बाँकी रह्यो हामीले चाहिँ कुकर मोमोको स्वाद भन्न बाँकी रहेको छ, त्यो पनि हामी तपाईँहरूलाई चाँडै नै भनिहाल्नेछौँ। कुकर मोमो चाहिँ आइसकेको छ होइन। हामी चाहिँ ओपनिङ गर्दैछौँ होइन। कुकर यस्तो खालको रहेछ होइन, चम्चीहरू यहाँ छ। यसलाई चाहिँ आउने कुकरमै आउने रहेछ, कुकरमै पाकेर तर यसलाई चाहिँ प्लेटमा हालेर खानुपर्ने रहेछ होइन।
टेस्ट चाहिँ
ल अनि मासुको पिस पनि हुँदो रहेछ फेरि मोमोसँगै होइन। त्यो हामी टेस्ट गर्न टेस्ट गरौँ एकचोटि, तातो तातो छ होइन, टेस्ट गरौँ एकचोटि होइन। ल मोमो चाहिँ लास्टै मिठो छ होइन। अब चाहिँ मेरो जिब्रोले भोक लाग्यो भने पनि कुकर मोमो कहाँ छ भनेर गुगल म्यापमा सर्च गर्छ होला क्या। मेरो जिब्रोले पनि कहाँ कहाँ भन्दा नाम सर्च गर्छ होला होइन। भोक लाग्यो भने यतिखेर रहेछ होइन। ल अब हामी खान्छौँ होइन। यसो झोल पनि ट्राई गरौँ। झोल ल कस्तो छ बनाएको खाना पनि टन्नै छ फेरि, खाना नखाइकन आउँदैन हुन्छ, खाना गर्नुपर्छ अहिले।
एकदम ठिक छ कुकर मोमो होइन। यहाँ चाहिँ हामीलाई सजेस्ट गर्ने मान्छे चाहिँ विवेक तिमसिना मामा।
यति मिठो मोमो खान चाहिँ हामीलाई यहाँसम्म जानको लागि पठाउनु हुने चाहिँ हाम्रो विवेक मिश्र दाई हुनुहुन्छ बिराटबाट होइन, उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु होइन। यहाँ यति मिठो मोमो खाना दाइले हामीलाई भनिदिनु भयो होइन, दाइलाई धन्यवाद होइन। र मोमो चाहिँ यति मिठो छ नि, मैले अघि भनिहालेँ नि, एकचोटि मोमो खाएपछि जिब्रोले गुगल म्याप सर्च गरेर आउँछ क्या यो ठाउँमा, त्यति मिठो रहेछ मोमो चाहिँ। ल हामी मोमो खान्छौँ होइन। भाइ पनि कुकर मोमो खाँदैछन् होइन। मोमोको चाहिँ लास्टै दामी रहेछ टेस्ट चाहिँ होइन, हामी खाइरहेको छौँ होइन। अन्त अरू के भन्नु त मोमोको बारेमा?
मिठो मिठो मिठो। That's all.
यो खाएपछि एउटै मात्रै कुरा आउँछ क्या, के भन्नु भन्दाखेरि मिठो चाहिँ भन्न मन लाग्छ होइन। दामी छ है।
गाइस, मैले चाहिँ मासु पनि भेटाएको छैन, मासु पनि भेटाएको।
यहाँको फेरि स्पेसल भनेको यो कुकर मोमो नेवारी खाना रहेछ क्या। हामीले यहाँ मिक्स पिज्जा पनि अर्डर गरेको छौँ, पिज्जा पनि लास्टै मिठो हुन्छ भन्ने सुनेको थियो होइन। अब पिज्जा पनि ट्राई गर्छौँ हामी आज होइन। तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नु होला। तपाईँहरू पनि भोक लागेको छ भने चाहिँ खाना आइहाल्नु होला। आएर खाएपछि तपाईँको केही पनि खेर जाँदैन, तपाईँलाई स्वर्ग पुगे जस्तो हुन्छ एकचोटि चाहिँ। आउन चाहिँ नबिर्सिनु होला। पिज्जा पनि आइसकेको छ होइन। अब हामी एकचोटि पिज्जा पनि ट्राई गर्छौँ होइन। यो चाहिँ धेरै मिक्स पिज्जा हो होइन। अन्त ट्राई गरेर एउटा कस्तो छ, यता खाँदा निकै मिठो देखिन्छ, चिज पनि बबाल रहेछ है।
चिज पनि बवाल छ।
एउटा ट्राई गर्छौँ है त हामी।
पिज्जा चाहिँ कस्तो छ
ओभर मिठो छ, मैले भने नि यहाँको हर कुरा मिठो छ क्या, यहाँको हर कुरा।
मिठो छ।
अब हामी यो खाइसकेर चिया पनि खान्छौँ, चिया पनि कस्तो हुन्छ, चिया पनि अरू मिठो पाउँछ अरे यहाँनिर होइन। तिमी खाऊ त कस्तो टेस्ट गर।
Okay, I'm also gonna taste.
ल मिठो छैन होइन। ल भाइ झिट्का मार्देऊ, तिमी पनि खा टेस्ट गर भाइ कस्तो छ एकचोटि। मलाई चाहिँ लास्टै मन पऱ्यो पिज्जा होइन। भाइहरूलाई चाहिँ कस्तो लाग्छ होइन, उनीहरूले आफै भन्छन् होइन, मैले भन्न हुँदैन मिठो नमिठो। तिमीलाई चाहिँ मिठो लाग्यो होइन लास्टै? ल भाइ तिमीलाई कस्तो लाग्यो भन त?
Yummy, yummy.
एकदम दामी।
मिठो छ?
मिठो छ।
ल हामी खाऊँ ल पहिला अनि। खुवाएर त खुवाइ खाऊ त भाइ एकचोटि फेरि त्यसरी नै।
भयो।
लजायो भाइ होइन, तर क्यामेराको अगाडि चाहिँ क्यामेराको पछाडि चाहिँ हामीले एउटा खाँदाखेरि उसले चारवटा खाइसकिन्छ क्या, त्यही भएर जोगाउनु पनि पर्ने छ हामीले होइन। अब चाहिँ यहाँको हामी अब चिया ट्राई गर्छौँ, चिया कस्तो हुँदो रहेछ होइन। यति खाएर ट्याक्क चिया खाँदा आफ्नो दिमाग कुल हुन्छ नि, फेरि नेपालीहरूको लागि त चिया लास्ट चाहिने कुरा हो नि त होइन। भान्जा पनि आम्मा हेब्बी थियो, अघि चार छ त यार खाना चाहिँ। आम्मा सबै एकैचोटि पेटै खाने है क्या, यस्तो मिठो छ केटाहरूले, यस्तो ज्यान खोजेर खाएका छन्।
दामी दामी ससेज पऱ्यो होइन, चिकन पऱ्यो, यो पिसमा चाहिँ लास्ट दामी पऱ्यो।
ल हाम्रो पनि चिया पनि आइसकेको छ भाइ, चिया खाँदैछ। अन्तिममा चिया मिठो हुन्छ नि भाइ होइन, खाजा पछाडिको लास्ट समय।
एकदम दामी ट्याक्क पकाएर चिया खाँदा चाहिँ मजै मिठो हुन्छ।
भान्जा चिया के स्टाइलमा खाने है क्या हो, फेरि चिया खानेर हो चिया पनि। ल अन्त केटा चिया पनि चेस खाँदैनौँ त एक लट चाहिँ। ल खाइसक्यो होइन, र पनि चेस खानेको भनेको बेग्लै मजा आउँछ। दारू नखाने मान्छेहरूलाई अब यही त होला नि।
खत्म।
यस्तो मिठो छ, यस्तो मिठो छ चिया पनि। अलिकति यो चाहिँ स्पेसल चिया पनि परेछ होइन, त्यही भएर पनि होला। अब चाहिँ हामी चिया सिया खाइसकेर टन्न भइयो। अब चाहिँ हामी इटहरीतर्फ लाग्नेछौँ। हेलो गाइज, अब चाहिँ हामीले सबै कुरा खाइसकेको छौँ, हामी चिया पनि खाइसकेको छौँ। हाम्रो भान्जा चाहिँ लास्टै ढिलो लोसे बोधो छन्, अहिलेसम्म चिया खाइसकेको छैनन् होइन। अब चाहिँ हामी यहाँ ट्याक्क बिल पेमेन्ट गरेर चाहिँ निक्लिनेछौँ होइन। तपाईँहरू पनि कहिलेकाहीँ यो रेस्टुरेन्टमा आएर भिजिट गर्दै गर्नु होला, सबै कुरा मिठो पाउँछ, सस्तो पाउँछ होइन। कहिलेकाहीँ आउँदै गर्नु होला, बाटो पर्दाखेरि निक्लिँदै गर्नु होला। अब हामी पनि यहाँबाट बिलहरू पेमेन्ट गरेर निक्लिनेछौँ। ल आजको हाम्रो भ्लग यहीँ सकिन्छ, हामी नयाँ भिडियो लिएर फेरि आउनेछौँ। तपाईँहरूलाई चाहिँ यदि आजको भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।